नमस्कार। आजको विषय एकदमै कमन हो, तर यसमा धेरै गहिराईहरू छन्। जब हामी सुन्तलाको कुरा गर्छौँ, यसले प्रकृतिको रहस्य बुझ्न चाहिँ मद्दत गर्ने रहेछ। कसरी? हेर्नुहोस्, सुन्तला जाडो महिनामा उपलब्ध हुने फल्ने फल हो, चिसोमा। र सुन्तला फल पनि चिसो, खाएपछि चिसो जस्तो फिल हुन्छ हामीलाई। रुघाखोकी लागेको बेलामा नखाऊ भनेर चलन छ। तर त्यस्तो हो भने प्रकृतिले किन चिसो महिनामा यो फल दिने भयो? प्रकृतिले त जीवन रक्षाको काम गर्ने हो, यस्तो उल्टो काम कसरी गर्न सक्छ प्रकृतिले? यदि तपाईँ सुन्तलाको गुणको बारेमा अध्ययन गर्नुभयो भने तपाईँ के पाउनुहुन्छ भने सुन्तलामा भिटामिन सी पर्याप्त हुन्छ। एउटा सुन्तला तपाईँले खानुभयो भने लगभग दिनभरिमा पाउने भिटामिन सी तपाईँ पाइसक्नुभयो त्यही एउटा सुन्तलाबाट। अब भिटामिन सीले के गर्छ त? भिटामिन सीले हाम्रो इम्युनिटीलाई बढाउँछ। हाम्रो रगतमा डब्लुबिसी जुन सेतो कोषहरू छ त्यसको निर्माणमा मद्दत पुर्याउँछ। अर्थात् हामीलाई सङ्क्रमणबाट जोगिनको लागि हाम्रो रोग निरोधक क्षमतालाई बढाएर हामीलाई मद्दत गर्ने हो भने जाडो महिनामा यस्ता सङ्क्रमणहरू झन बढी हुन्छ। त्यो सङ्क्रमण नलागोस् भनेर प्रकृतिले हामीलाई यस्तो फल प्रदान गरेको हो। सो हामी आजको भिडियोमा सुन्तलाका बारेमा यस्तै रहस्यहरू, कति खाने, कुन बेला खाने, मधुमेहको बिरामी, उच्च रक्तचापको बिरामीलाई खान मिल्छ कि मिल्दैन र विविध कुराहरू तपाईँ हेर्नुभयो भने केही नयाँ जानकारी पाउनुहुनेछ। कृपया पुरा भिडियो हेर्नुहोला र मेरो यो च्यानलमा जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला। एउटा औसत सुन्तला मानौ 140 ग्रामको छ भने यसमा 66 क्यालोरी हुन्छ। यो भनेको एकदमै कम हो। कम भनेको अर्थ के भयो भने क्यालोरी कन्सियस व्यक्तिको लागि वेट नबढोस् भनेर तपाईँको लागि यो राम्रो फल हुन सक्छ। मधुमेहको बिरामीको एङ्गलबाट पनि यो राम्रो फल हुन सक्छ। मोटोपना भएको व्यक्तिको लागि पनि राम्रो फल हुन सक्छ। डिटेलमा अहिले कुरा गर्छु। सुगर चाहिँ गुलियोपना यसमा 12 ग्राम हुन्छ, अर्थात् गुलियो छ, खाँदा पनि हामीलाई फिल हुन्छ। त्यसैले खानुभयो भने फेरि सुगर बढाइहाल्छ कि भन्ने पिर पनि हुन्छ। त यसको बारेमा म चर्चा गर्छु, ग्लाइसेमिक इन्डेक्स, ग्लाइसेमिक लोडको बारेमा। तर महत्त्वपूर्ण कुरा फाइबर यसमा 2.8 ग्राम हुन्छ, त्यो भनेको एकदमै धेरै भयो फाइबर। अनि भिटामिन सी चाहिँ झन्डै 92% हामीलाई दिनको चाहिने भ्यालु यसमा हुन्छ, एकदमै पर्याप्त। सँगसँगै फोलेट, क्याल्सियम, प्रोटिन आदि कुरा हुन्छ। सबभन्दा पहिला सुनौँ कि सुन्तलाले मुटुलाई कसरी स्वस्थ राख्छ। यसले मुटुमा हुने ब्लकेजलाई पनि रोक्ने, कम गर्ने यस्तो रिसर्चहरूको दावा छ। कसरी हुन्छ त यो फाइदा, अलिकति म सम्झाउने प्रयास गर्दैछु। सुन्तलामा रेसा बढी छ, त्यसले तपाईँको कोलेस्ट्रोल घटाउँछ। यसमा एउटा हेस्पेरिडिन भन्ने फ्लेभोनोइड्स पाउँछ, त्यसले पनि ब्लड प्रेसरलाई पनि घटाउँछ। बीपी, सुगर, कोलेस्ट्रोल तिनटैको मेटाबोलिजमलाई राम्रो गर्ने भयो। तर सबभन्दा बढी महत्त्वपूर्ण कुरा के रहेछ भने, जुन अझ पनि रिसर्चको विषय रहेछ, कि सुन्तलामा जुन फ्लेभोनोइड्सहरू, जुन एन्टिअक्सिडेन्ट्सहरू पाइन्छ र भिटामिन सी, यसले हाम्रो रगतको नलीलाई, इन्डोथेलियम जुन हुन्छ रगतको नली भित्री भागलाई प्रोटेक्सन गर्न मद्दत गर्छ। यसले त्यहाँ भएको सेलहरूलाई ड्यामेज हुनबाट रोक्छ र सँगसँगै जुन इन्फ्लामेसन हुन्छ, आजभोलि के देखिया छ भने मुटुमा ब्लकेजको कारण कोलेस्ट्रोल जति महत्त्वपूर्ण हुन्छ ब्लकेज गर्नमा, त्यति नै महत्त्वपूर्ण कुरा इन्फ्लामेसन रहेछ। र इन्फ्लामेसन हेर्नको लागि हामी कार्डियोलोजिस्टहरूले हाई सेन्सिटिभिटी सिआरपी भन्ने टेस्ट गर्छौँ। जसको हाई सेन्सिटिभिटी सिआरपी बढी छ उनीहरूलाई मुटुमा ब्लकेज हुने सम्भावना बढी हुन्छ। र तपाईँलाई आश्चर्य लाग्ला कि सुन्तलाले त्यो सिआरपी लेभललाई पनि घटाउने रहेछ। हामीले समष्टिगत रूपमा यदि हेर्छौँ भने सुन्तलाले मुटुमा हुने ब्लकेजको प्रोसेसलाई घटाउन सक्ने अनुमान गर्न सकिन्छ। हुन त यसको बारेमा धेरै अध्ययनहरू अझ चाहिन्छ, तर यसो हेर्दाखेरि मुटुको लागि अत्यन्तै महत्त्वपूर्ण फल रहेछ। सुन्तलाको महत्त्वको यदि चर्चा गर्ने हो भने प्रमुखत पहिलो भिटामिन सी, दोस्रो एन्टिअक्सिडेन्ट्स, तेस्रो फाइबर र चौथोमा हामी पोटेसियमको बारेमा हामी बुझ्न जरुरी छ कि यो चारवटा कुरा यसमा प्रमुख कुरा हुन् र यसले हामीलाई कुन कुन तरिकाले हाम्रो स्वास्थ्यलाई कसरी फाइदा गर्छ, कुन कुन रोगमा यसको उपयोगिता छ र कुन कुन बिरामीलाई यसलाई सहज बनाउँछ, रोग लाग्नबाट रोक्छ, यसको बारेमा अब डिटेलमा म चर्चा गर्दैछु। सबभन्दा कुरा गरौँ पहिला भिटामिन सी को बारेमा। भिटामिन सी मैले अघि भने यसले इम्युनिटी बढाउन चाहिँ मद्दत गर्छ। आइरनको ट्याब्लेट दिने व्यक्तिलाई हामी भिटामिन सी पनि सँगसँगै दिन खोज्छौँ, किनभने भिटामिन सीले आन्द्रामा आइरनको शोषण बढाउने रहेछ। सो महिलालाई विशेष गरेर गर्भावस्थामा या जुन बेला आइरन महत्त्वपूर्ण छ हाम्रो शरीरको लागि, उहाँहरूको लागि यो भिटामिन सी पनि इम्पोर्टेन्ट भयो। त्यसैले सुन्तला चाहिँ त्यो पर्सपेक्टिभबाट इम्पोर्टेन्ट भयो। अब कुरा गरौँ एन्टिअक्सिडेन्टको। एन्टिअक्सिडेन्ट भनेको यस्ता तत्त्वहरू हुन् जुन प्राय फलफुल, सागसब्जी र कलरफुल रङ्गीचङ्गी फलफुल सागसब्जी भेजिटेरियन कुरा प्लान्टबाट आउने कुरामा पाइन्छ र यसले चाहिँ हामीलाई दीर्घ रोगहरू लाग्नबाट बचाउँछ, इन्फ्लामेटरी डिजिजहरूबाट रोक्छ र यसैसँग रिलेटेड केही क्यान्सरहरूको जोखिम पनि यसले कम गर्छ। त्यसैले यो एन्टिअक्सिडेन्टले हाम्रो सेल ड्यामेजलाई रोक्ने हो भयो र सुन्तलामा एन्टिअक्सिडेन्ट्स एकदमै पर्याप्त हुन्छ। यसमा फ्लेभोनोइड्स, क्यारोटिनोइड्स भन्ने एन्टिअक्सिडेन्ट्सहरू हुन्छन् जसले इन्फ्लामेसन रोक्ने र इम्युनिटी बढाउनेदेखि लिएर विभिन्न यसका एक्सनहरू छन्। अब कुरा गरौँ फाइबरको। फाइबर यसमा पर्याप्त हुन्छ। फाइबरले हाम्रो आन्द्रालाई मद्दत गर्ने भयो, कब्जियतलाई ठिक गर्ने भयो र आन्द्रामा भएका राम्रा ब्याक्टेरिया, गुड ब्याक्टेरियाहरू छ उसको लागि पनि यो फाइबर चाहिँ उपयोगी हुन्छ। कोलेस्ट्रोल एब्जर्प्सन चाहिँ कम गर्छ, डायबिटिजको बिरामीको लागि लाभकारी हुने भयो। त्यसै गरी अब पोटेसियम यसमा पर्याप्त हुन्छ। पोटेसियमले हाम्रो रक्तचाप घटाउन मद्दत गर्छ। सो ब्लड प्रेसरको बिरामीको लागि पनि राम्रो, कोलेस्ट्रोलको बिरामीको लागि पनि राम्रो। अब सुगरको बारेमा कुरा गरौँ। सुगरको बारेमा कुनै पनि खानेकुराको कुरा गर्दाखेरि तीनवटा कुरा हेर्नुपर्छ। पहिलो चाहिँ यसमा क्यालोरी कति छ। सो सुन्तलामा क्यालोरी हेर्ने हो भने स्याउभन्दा पनि क्यालोरी कम छ भन्नाले सुन्तला स्याउ दुइटै डायबिटिज बिरामीको लागि दिनको एउटा या दुईटा बढीमा, तर फरक फरक टाइममा बाँडेर खानु राम्रो मानिन्छ। दोस्रो हेर्नुपर्छ ग्लाइसेमिक इन्डेक्स। सो सुन्तलाको ग्लाइसेमिक इन्डेक्स कम छ, त्यो पनि राम्रो भयो कि सुन्तला खाँदाखेरि तपाईँको सुगर त्यति बढिहाल्दैन भने बुझ्नु पर्यो। तर फेरि अर्को फ्याक्टर हेर्नुपर्छ, त्यो भनेको ग्लाइसेमिक लोड हो। ग्लाइसेमिक लोड भनेको खाने बित्तिकै अब यसमा तपाईँको स्पाइक दिने कुरा आउँछ। सो अलिकति स्याउभन्दा ग्लाइसेमिक लोड चाहिँ सुन्तलामा बढी छ। त्यसैले सुन्तला चाहिँ तपाईँ धेरै खानुभयो भने यसको तपाईँको सुगरको ब्यालेन्समा अलिकति समस्या ल्याउन सक्छ। त्यसैले तपाईँ दिनभरिमा एउटा सुन्तला, त्यसलाई पनि यदि डिभाइड गरेर बिहान बेलुका खानुभयो भने राम्रो, या दुईटा खान मन लागेछ भने अरू कुरा कटौती गरेर फरक फरक टाइममा तपाईँ खानुभयो भने यो उपयोगी हुनसक्छ। म प्राय दिनको 3-4 वटा खान खोज्छु सुन्तला, अब जति अघाउने हिसाबले हो, तर तपाईँहरूले आफ्नो स्वास्थ्यको अवस्था हेरेर गर्न जरुरी हुन्छ। तर मैले एउटा कुरा के नोट गरेँ भने तपाईँहरू यसमा कमेन्ट पनि राख्नुहोला कि खाना मजाले खाइसकेपछि जब सुन्तला खाइन्छ अनि सुन्तला खाएपछि कस्तो अलि हल्का फिल हुन्छ भन्नाले त्यो अघाएको चाहिँ घट्दो रहेछ। जस्तै कागतीमा, सुन्तलामा यो भिटामिन सी, फाइबर अरू कुराले हाम्रो पाचनलाई पनि धेरै हदसम्म यसले चाहिँ मद्दत गर्ने हो। सकेसम्म सुन्तला चाहिँ तपाईँ ताजा, फ्रिजमा नराखेको, अब नेचुरल आज किनेर ल्याउनुहोस्, आज सकाउनुहोस्, त्यो चाहिँ बेस्ट आइडिया हो। जहाँसम्म सङ्ख्याको कुरा छ भने तपाईँ एउटादेखि दुईटा सुन्तला पर डे कम्तीमा चाहिँ खानुभयो भने यसमा भएका जुन पोषणहरू छन् त्यो हामीलाई फाइदा हुन्छ। सुन्तलामा विषादीको सम्भावना एकदमै न्यून बुझ्न सकिन्छ र हाम्रो लागि एभाइलेबल हुने, जुन ठाउँमा पनि पाउने, कस्टको हिसाबले पनि राम्रो, नेचुरल ताजा फल पाउन सक्ने हिसाबले मलाई के लाग्छ भने सुन्तला चाहिँ यो सिजन 2-4 महिना चाहिँ आनन्दले हामी नियमित चाहिँ यो फल चाहिँ खान सक्नुपर्छ। धेरै मान्छेलाई केही फलहरूबाट एलर्जी हुन्छ। तपाईँ खानुभयो त्यो बेला तपाईँलाई केही रुगा लाग्ने या चिसो लाग्ने हुनसक्छ। त्यसैले यो एउटा स्ट्रिक्ट रुल छैन कि यसरी खाने। तपाईँलाई, तपाईँको शरीरलाई तपाईँको अवस्थामा कसरी सुट हुन्छ त्यो कुरा बढी महत्त्वपूर्ण हुन जान्छ। तपाईँ समय कुन बेला खाने, धेरैजनाले घाममा धेरै बेरसम्म सुन्तला राखेर अलिकति चिसो त्यसको कम भएपछि खानुहुन्छ। हाम्रो घरमा पनि वृद्ध व्यक्तिहरू हुन्छ, उहाँहरूले त्यसरी गरेर खानुहुन्छ। फेरि तर एउटा इम्पोर्टेन्ट कुरा के छ भने तपाईँ सुन्तला चाहिँ जुस जुन हामी बनाउँछौँ, जुस बनाएर खानुभयो भने सुन्तलामा भएका धेरै कुरा त पाउनुभयो, तर सबभन्दा महत्त्वपूर्ण कुरा जुन फाइबर हुन्छ र अरू पनि केही तत्त्वहरू योसँग जोडिएको हुन्छ, त्यो चाहिँ तपाईँ फाल्नुपर्ने हुन्छ। त्यसले तपाईँ सकेसम्म दाना नै खानु चाहिँ राम्रो हुन्छ।